श्रीमानले हजारवटा गल्ती गर्दा पनि श्रीमानको यस्तो यस्तो गल्ती, जुन गल्तीलाई श्रीमतीले सहनै नसक्ने गल्तीहरू हुँदाखेरि पनि श्रीमती चुप्पा लागेर बसिरहन्छन्, ताकि श्रीमानको इज्जत नै मेरो इज्जत हो, मेरो इज्जत नै श्रीमानको इज्जत हो। मैले उहाँको इज्जतलाई तथा उहाँको गल्तीहरूलाई समाजमा ल्याएँ तथा कसै पनि एक अर्का कुनै पनि व्यक्तिलाई भने भने उहाँको इज्जत खराब हुन्छ र साथमा मेरो पनि खराब हुन्छ भन्ने सोचेर। तर त्यहीँ यदि श्रीमतीबाट कुनै सानो पनि एउटा गल्ती भुल हुन्छ भने सबैभन्दा पहिला उसको माइतीलाई दोषी लगाइन्छ तथा माइतीलाई भन्न गइन्छ या फेरि म त अब यसलाई छोडिदिन्छु भनेर समाजमा धम्की दिइन्छ। नमस्कार, म राधिका आइसकेकी छु फेरि हजुरहरूको सामु नयाँ अर्को एउटा भिडियो लिएर। आशा गर्छु हजुरहरू सबैले मन पराइदिनुहुन्छ। र सधैँको जस्तै आज पनि सारा घरको कामहरू सकेर अब चाहिँ म दोकानतिर लाग्छु भनेर सोचेकी मात्रै थिएँ, फेरि दिमागमा आयो एउटा काम र घरको साफसफाइ कोही बेला आज त गर्दिनँ भनेर सोच्दा सोच्दै केही कुरामा हात लाग्छ र हेर्दाखेरि त्यो कामहरू गर्दै जाँदा दिनै बितेको थाहा हुँदैन। त्यसरी नै मेरो चाहिँ चामलहरू धेरै प्रकारका हुन्छन्। यहाँ भाइले मलाई ल्याइदिनुहुन्छ चामलहरू, अब जुन दानमा आएको चामलहरू हुन्छ होइन, अब भाइहरू एक्लै एक्लै बस्नुहुन्छ र चामल चिनी दालहरू धेरै आइरहेको हुन्छ र सबै मलाई नै ल्याइदिनुहुन्छ। अनि त्यो सबै डब्बा डब्बामा डब्बा डब्बामा म चाहिँ राख्छु केलाएर ओरेर, तर कोही बेलाको केलाउन भ्याउँदिनँ, हतार भएको हुन्छ र सबै घुनहरू लागेछ। अब धेरै दिनदेखि राखेको हुनाले बर्खामा त छिट्टै घुनहरू लाग्छ नि त, अनि त्यही भएर त्यो सबै निकालेर मैले चाहिँ निफान नुफुन पार्न थालेँ। यता डब्बामा सामानहरू सकेको हुन्छ, अब कोही बेला हतार भएको हुन्छ, सार्न पाइँदैन, अनि त्यो सबै डब्बा डब्बामा सार्न थालेँ। र यता पूजा गर्ने चामल पनि सकिएको थियो र चामललाई पनि बनाएर राखेँ। त्यसपछि डब्बा डब्बी सबै धोइधाई पारेर यसमा म चाहिँ मसलाहरू खनाउन थालेँ। अनि कुनै कुनै सम्बन्धहरू चाहिँ यस्तो हुन्छ जहाँ माया त अतः हुन्छ, अतः माया मतलब यति धेरै माया कि उसको खिलाफ केही सुन्न पनि नसक्ने, तर जब उसलाई अलिकति काहीँबाट इम्पोर्टेन्स पाएको तथा काहीँ अलिकति ऊ सक्षम अलिकति अगाडि बढेको देख्दाखेरि चाहिँ साह्रै नै जलन हुन्छ। र यस्तो यस्तो सम्बन्धमा परेपछि न त त्यहाँबाट झट्ट निस्किन सकिन्छ न त त्यसलाई निभाउन सकिन्छ। म चाहिँ काम गर्दा गर्दै एकादशीको दिन अनि बिहान त अब मैले दाल रोटी चामलहरू खाने कुरो भएन, अनि अहिले चाहिँ प्रेसर लो भएको जस्तो फिल भयो मलाई चाहिँ। एक्चुली के हुन्छ भने प्रेसर लो भएको हो अथवा अरू कुनै प्रब्लम हो त्यो चाहिँ मलाई थाहा छैन, मैले डक्टरलाई देखाएको त छैन, तर पनि बरु खाना नखाई म 2 दिन बस्न सक्छु, तर बिना नुनको म 1-1.5 घन्टा पनि बस्न सक्दिनँ। बिहान 10 10:30 हुँदा हुँदै मलाई नुन चाहिँ कुनै हालतमा खाएकै हुनपर्छ, नै त भने मेरो हात खुट्टै चल्न छोड्छन्, त्यस्तो हुन्छ। र मैले चाहिँ नुन चिनी पानीको घोल बनाएँ, सेन्दा नुन अब आफ्नो शरीरले नसकेपछि व्रत होस् अथवा केही पनि होस् शरीर त हेर्नै पर्यो। र सेन्दा नमक चिनी पानी घोलेर पिएर एकछिन ढल्किएर अनि फेरि सोचेँ काम त लथालिङ्गै सुतेर हुँदैन भनेर उठेर यता चाहिँ धुले अचार बनाउनको लागि धेरै दिनदेखिबाट सामानहरू रेडी गरेर राखिरहेको थिएँ, तर बनाउन पाएको थिइनँ र यो बनाउनतिर थालेँ। यता सिलाम, आलस, तिल, सेतो र कालो दुइटै तिल अनि खुर्सानी, धनियाँ, जिरा सबै भुटेर पिसेर अनि सबै यहाँ एकै ठाउँमा ठुलो भाँडामा खनाएर अनि अलिकति चुक पनि हालेर मैले चाहिँ मिक्स गरेर अब डब्बा डब्बामा भरेर राखेँ। डब्बा डब्बामा भरेर राखेपछि चाहिँ हामीहरूलाई जतिखेर चाहिन्छ त्यतिखेर निकालेर खान सकिन्छ। मलाई चाहिँ एकदमै धेरै मन पनि पर्छ। र एकछिनमा फेरि मैले बनाएँ मकै। मकै र चिया पिएर अनि अझै अरू कामहरू धेरै छन्, सबै थोक गर्छु भनेर सोचेकी थिएँ, तर घरै आइपुग्नु भएछ कस्टमरहरू लिनलाई र घर फेरि म चाहिँ गएँ दोकान। दोकान गएर यता चाहिँ गर्न थालेकी छु थ्रेडिङ। एक्चुली उहाँहरू चाहिँ आउनुभएको थियो कपडा सिलाउन दिनको लागि र मेजरमेन्ट लिनको लागि मलाई बोलाउन आउनुभएको थियो। र हुन्छ नि अब कतिजनालाई चाहिँ मबाट नै सेटिस्फाई हुन्छ। अब हुन त बहिनी पनि दोकानमा छन्, तर अब बहिनीले गरेर उहाँहरूलाई सेटिस्फाई हुँदैन, ठिकै छ, हजुरहरूले गर्नुभएको मायाले नै म पनि आज यहाँसम्म छु होइन। अनि त्यसपछि चाहिँ म आइब्रोहरू पनि गरेँ, उता त्यो जुन कपडा आएको थियो त्यसको मेजरमेन्ट पनि लिएँ। त्यसपछि फेरि अरू आउनुभयो एकजना र उहाँको पनि नाइटी छोटो गरिदिने प्लस थ्रेडिङ पनि भन्नुभएको थियो। अनि नाइटी चाहिँ मैले काटेर ठिक्क पारेर श्रीतिलाई तपाईँ छोटो गरिदिनु, सिलाइदिनु, म चाहिँ यता थ्रेडिङ गरिदिन्छु भनेर फेरि यता थ्रेडिङतिर लागेँ। र कामलाई यसरी नै म्यानेज गरेर गर्दै नै गर्नुपर्छ, आफ्नो काम गरेन भने पनि कहाँ हुन्छ र होइन, नै त भने त दुनियाँले यसै पनि खुट्टा तान्न खोजिरहेको हुन्छ र तान्नेलाई ठिकै छ, मौका मिलेसम्म तान्नुहोस्, लडाउनुहोस्, म फेरि उठेर हिँड्न सक्षम छु भन्ने मलाई थाहा छ, म हिँड्छु पनि। भलै तपाईँको जति इगो एटिट्युड देखाउन नसकौँला, तर म आफ्नो कर्म आरामले गरि नै रहेकी छु। त्यति गर्दा गर्दै मलाई गोपालजीलाई एउटा कपडा बनाउन मन लाग्यो, त्यो बनाएँ। अनि ढिलो भयो भनेर छोरो चाहिँ आइपुगेछ दोकानमै लिनको लागि र हामी चाहिँ आमा छोरा भएर आयौँ घरतिर। हस् त, राधे राधे, फेरि भेट्दै गरौँला अर्को भिडियोमा।